र नमस्कार सबैलाई, म सञ्जीव लामा, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको प्रवक्ता। र विशेष यहाँ सम्पूर्णलाई ज्ञात भएको कुरा हो, हिजो जुन प्रकारले आरजीके कलकत्ता हस्पिटलमा एउटा डाक्टर नारी महिलामाथि जुन प्रकारको बलात्कृत भएर जुन प्रकारको निर्मम हत्या भएको छ, त्यसको विरुद्धमा दार्जिलिङ पहाड मात्रै होइन, सम्पूर्ण बङ्गाल सँगसँगै देशै नै जलेको छ। आज तपाईँहरूले सबैले देखिराख्नु भएको छ, सम्पूर्ण देशभरि नै जुन प्रकारको घटनाको विरोध भइरहेको छ है। र त्यही सन्दर्भलाई लिएर देशमा र यो राज्यमा हाम्रो नारीहरू सुरक्षित हुनुपर्छ, हाम्रो छोरी चेली सुरक्षित हुनुपर्छ, कोखको रक्षा हुनुपर्छ भन्ने उद्देश्यले डाकेको हिजोको बन्द थियो। जुन बन्दलाई आकस्मिक भए तापनि हाम्रा अधिकांश जनसाधारणहरूले, व्यवसायीहरूले यसलाई समर्थन गरिदिनु भयो। त्यसको निम्ति म पार्टीको हैसियतमा सम्पूर्ण जनतालाई धन्यवाद दिँदछु। सँगसँगै हिजोको बन्द अवधि हामीले, तपाईँलाई पनि थाहा छ, कसैलाई जोर जबरजस्ती गरिएन, एउटा अपिल गर्दै हात जोडेर हामीले यो सम्पूर्ण चेलीहरूको निम्ति हो, तपाईँ हाम्रो छोरी चेलीको निम्ति हो, यस गरिदिनुपर्छ, यसलाई समर्थन गरिदिनु पर्छ भनेर हामीले यसरी घुम्दै थियौँ। र बङ्गालभरिमै मोटामोटी भारतीय जनता पार्टीको 4000 भन्दा बेसी कार्यकर्ताहरू, नेतृत्वहरू पक्रा परेका छन्। त्यस्तै गरी दार्जिलिङमा पनि हिजो 5 जनालाई एरेस्ट गरिएको थियो, हाम्रो नेतृत्वसँगै हाम्रो कार्यकर्ताहरू पनि पक्रा परेको थियो है। हुन त दार्जिलिङमा शान्तिपूर्ण ढङ्गले नै भइरहेको थियो, त्यस कुनै प्रकारको त्यस्तो अप्रिय घटनाहरू भएको थिएन। हाम्रो कार्यकर्ता नेतृत्वले कसैलाई गएर धम्काउँदै तिम्रो दोकान भत्काउँछु, बन्द गर भन्ने हिसाबले गरिएन। यो हठात गरिएको आकस्मिक लिएको निर्णय थियो। यद्यपि हामीले यसलाई पालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो, किनभने यहाँ एउटा नारीको, एउटा छोरी चेलीको सुरक्षाको कुरा हो नि त, होइन, एउटा कोखको रक्षा हुनुपर्छ भन्ने हो नि त। त्यसै पनि हाम्रो समाजमा, हाम्रो देशमा नारीहरूलाई हामी उच्च शीर्ष स्थानमा राखेका छौँ, एउटा देवीको दर्जा दिएर राखेका छौँ। हामी छोरी चेलीलाई पुज्छौँ, उनीहरूको खुट्टा ढोक्छौँ हामी छोरी चेलीको, होइन, सम्मान दिएर राख्छौँ नि त। र त्यो छोरी चेलीको सम्मानको सुरक्षा नहुँदा, उसको इज्जतको सुरक्षा नहुँदा, उसको ज्यानको सुरक्षा नहुँदाखेरि सरकारको, पश्चिम बङ्गाल सरकारको, ममता सरकारको जुन उदासीनपूर्ण एउटा रवैया छ, त्यसको विरुद्धमा डाकेको बन्द हो। तर त्यो बन्दलाई बलजफ्ती यहाँको तथाकथित शान्ति दूतहरूले आएर यहाँ धम्काउँदै, दोकानपाट व्यवसायहरूलाई धम्काउँदै तिम्रो लाइसेन्स क्यान्सल गरिदिन्छु, दोकानमा व्यापार गर्न दिन्न भन्ने कुराहरू हिजो सार्वजनिक रूपमा हामीले देख्न पायौँ। जुन प्रकारको घटनाहरू घट्यो, जुन प्रकारको अपशब्दहरू प्रयोग गर्यो पहाडको शान्ति दूतहरूले, अचम्म लाग्छ। केस पाकेको तथाकथित बौद्धिक जमातहरू यहाँ गुन्डा जस्तो चोक बजारमा घुमिरहेको थियो, बन्द गर भन्थे। म त सोचेँ आफ्नो पेसा नै चेन्ज गरेर आएछन् कि क्या हो जस्तो लाग्यो। यो दुर्भाग्यपूर्ण कुरा हो। के कसैले व्यक्तिगत स्वार्थको निम्ति अथवा पार्टीगत स्वार्थको निम्ति यो त गरेको होइन नि त, सबैको लागि हो नि त। आज कलकत्तामा पर्यो यस्तो घटना, कालिम्पोङमा पनि हिजो मात्रै हामीले देख्दैछौँ, अघिको दिनमा मतिगढातिर यस्तो घटनाहरू भयो। आज छोरी चेली सुरक्षित कहाँ छ त? तृणमूल सरकारको जुन प्रकारको रवैया छ, कहाँ सुरक्षित छ छोरी चेली? छैन नि त सुरक्षित। सुरक्षित हुनु पर्यो नि त। हाम्रो यति मात्रै माग हो नि त। हामीले त हाम्रो लागि भनेको होइनौँ नि त, हाम्रो पार्टीको लागि मात्र भनेको होइन नि त, सम्पूर्ण सर्वसाधारणको निम्ति गरेका हो नि त। हामीले हाम्रो छोरी चेलीको लागि गरेका हौँ। र जुन प्रकारको यिनीहरूले बलजफ्तीपूर्ण त्यो बन्दलाई हुनु हुँदैन भनेर बलजफ्तीपूर्ण जुन खोलाउने कुचेष्टा गर्यो, यसले यिनीहरूको एक्सपोज भयो, यिनीहरूको चरित्र एक्सपोज भयो, यिनीहरूको नीति नियत कस्तो रहेछ भन्ने कुरो हिजोको घटनाले एक्सपोज भयो। हुन त विगतको दिनमा पनि सिलगढी मतिगढमा जुन हाम्रो गोर्खे चेलीलाई बलात्कार गरेर हत्या गरेको छ, त्यसको विरुद्धमा पहाडले कसैले नभनी पहाडले एक दिन बन्द गर्दाखेरि यिनीहरूले जबरजस्ती त्यो बन्द पनि खोलाउने चेष्टा गरेकै हो। मलाई त लाग्छ यिनीहरू बलात्कारी संरक्षण समिति खोल्ने पक्षमा छन् कि जस्तो लाग्दछ यो प्रजातान्त्रिक मोर्चाको तथाकथित नेतृत्वहरू। कि तिमीहरूको छोरी चेली छैन? छोरी चेली छैन कि तिमीहरूलाई दुख्दैन?
एउटा कसैको छोरी बलात्कृत हुँदा, उसको हत्या हुँदा तिम्रो हृदय दुख्दैन? कस्तो खालको मन तिमीहरूको, कस्तो खालको हृदय? कुन समाजमा छौ तिमीहरू? तिमीहरू पढेकै छौ, तिमीहरू शिक्षित हौ, ए 21औं शताब्दीकै मान्छेहरू हो तिमीहरू। कुन प्रकारको नीति हो? आज एउटा सरकारलाई खुसी पार्नुको निम्ति, उसलाई चाप्लुसी गर्नु, उसलाई चाटुकारिता गर्नुको निम्ति, उसलाई खुसी बनाउनुको लागि यस्तो दुर्नीतिहरूको, यस्तो नीतिहरूको, बलात्कारीहरूको तिमीहरूले सपोर्ट गर्दैछौ। यसको त नतिजा राम्रो हुँदैन। आज सत्तामा छौ, सत्ता छ, पैसा छ, प्रशासन छ, प्रशासनको आडमा आएर ठुल्ठुलो कुरा गरेर, हप्काई धप्काई गरेर है जनताले आफ्नो मौलिक अधिकारहरूको कुरा उठान गर्नु नपाउने, आफ्नो फन्डामेन्टल राइट्स खोज्न नपाउने, यो कस्तो खालको नीति अपनाउनु खोजेको? सत्ता चौकी सधैँभरि रहँदैन कसैको, होस गर्नुपर्छ। किनभने हामी कसै पनि अजम्बरी होइनौँ। हामी पछि पनि हाम्रो छोराछोरीले यहाँ यो समाज चलाउनुपर्छ, यहाँको राजनीति चलाउनुपर्छ, यहाँ शासन प्रणाली उनीहरूले चलाउनुपर्छ। र कुन खालको संस्कार स्थापित गर्नु खोज्दैछौ प्रजातान्त्रिक मोर्चाको तथाकथित बुद्धिजीवीहरू हो? आज शिक्षकहरू स्कुल छोडेर यहाँ बन्द खोलाइरहेछ, गएर बन्द कमान चिया बगानहरू खोलिदेऊ। भोक भोकै छ चिया बगानको श्रमिकहरू, थाहा छैन? त्यत्तिकै हिम्मत र आँट आँटिलो छौ भने गएर बन्द भएको चियाबगान खोलिदेऊ त। आज बलात्कारीको सपोर्टमा आएर बन्द गरेको दोकानहरू बलजत्ती खोलाउने, धम्काउने, तिमीहरूले षड्यन्त्र गरेर हाम्रो 5 जना कार्यकर्ता नेतृत्वहरू पकडा पर्यो। हामीलाई दुखमन छैन, एउटा राम्रो कजको निम्ति, एउटा छोरी चेलीको सुरक्षाको निम्ति हाम्रोहरूले एक रात थानामा, दार्जिलिङ थानामा बिताउनु पर्यो। हामीलाई दुखमन छैन, हामी गर्व गर्छौँ हाम्रो नेतृत्व, हाम्रो कार्यकर्तामाथि हामी गर्व गर्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।